चलचित्र होस्टेल ३ को 51 दिन पुरा, विशेष समारोहमा कलाकारसहित टिमलाई सम्मान। नमस्कार, फिल्मी न्युजमा यहाँलाई स्वागत छ। म निराजन थापा। 2081 सालको फागुन 23 गतेदेखि प्रदर्शनमा आएको नेपाली चलचित्र होस्टेल ३ले काठमाडौँको न्यु रोड स्थित रञ्जना सिनेमा हलमा लगातार 51 दिन पुरा गरेको छ। यस अवसरमा 51 दिनको प्रदर्शनको उपलब्धिलाई स्मरणीय बनाउन विशेष कार्यक्रम सोमबार आयोजना गरेको थियो। सिनेमाले शनिबार नै 51 दिन पुरा गरेको थियो। विभिन्न कारणले 2 दिन ढिला गरी कार्यक्रम आयोजना गरिएको निर्देशक शशाङ्क कँडेलले जानकारी दिएका छन्। सो अवसरमा सिनेमा युनिटलाई प्रशंसा पत्र समेत प्रदान गरेको थियो। कार्यक्रममा प्रमुख कलाकारहरू पारसबम ठकुरी अर्थात् कुलबुवाई, त्यसैगरी सिमरन पन्त, हेना नगरकोटी, आशिष घिमिरे र सन्तोष बानियाको उपस्थिति रहेको थियो। पदम तामाङ, रिहान गिरी र समा पराजुली भने उपस्थिति भएका थिएनन्।
जहाँ एक्जामको लागि किताब पढिन्छ अनि जीवनभरका लागि साथी भेटिन्छ।
त्यसैगरी उक्त कार्यक्रममा सिनेमामा विशेष भूमिका निभाएका लोकप्रिय हास्य कलाकार केदार घिमिरे पनि सहभागी भएका थिए। उनले होस्टेल ३मा अभिनय गरेका नयाँ कलाकारको पहिलो सिनेमा नै सफल भएको भन्दै आफ्नो छोरासहित अन्य कलाकारको सफलताको कामना समेत गरेका थिए। त्यसैगरी उक्त सिनेमामा अभिनय गरेका कलाकारहरूले पनि आफ्नो पहिलो सिनेमा नै दर्शकले माया गरेको भन्दै आभार प्रकट गरेका थिए। उनीहरूले होस्टेल ३लाई आफूहरूका लागि विद्यालय भएको बताउँदै सिनेमाबाट सिकेको अनुभव अमूल्य रहेको समेत बताएका थिए। यस चलचित्रमा पारसबम ठकुरी अर्थात् कुलबुवाई, त्यसैगरी सिमरन पन्त, आशिष घिमिरे, पदम तामाङ, हेना नगरकोटी, रिहान गिरी, समा पराजुली लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। त्यसैगरी प्रवीण खतिवाले यस सिनेमामा वार्डेनको भूमिका निर्वाह गरेका छन्। फिल्मी समाचार अहिलेलाई यति नै। हाम्रो युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्कार।